सबैजनालाई मेरो मिनी भ्लगमा स्वागत छ। यसै मिति 2083 साल जेठ 25 गतेको दिन हाम्रो स्कुलमा निर्वाचन भएको थियो र जहाँबाट चाहिँ हामीले स्कुलको क्याप्टेन, भाइस क्याप्टेन, हाउसको क्याप्टेन, भाइस क्याप्टेन चाहिँ निर्वाचन गरेर मनोनित गरेको थियौँ। र यो दृश्य रहेको थियो हाम्रो इलेक्सन हुनुभन्दा अगाडि चाहिँ प्रिपेयर हुँदै थियो। सबै कुराहरू मिलाइसकेपछि चाहिँ हामीले हाम्रो निर्वाचन चाहिँ सुरु गरिसकेको थियो। हाम्रो इलेक्सनको स्लोगन चाहिँ रहेको थियो, "Be bright, choose who right." यहाँ देख्नुहुँदैछ हाम्रो स्कुल क्याप्टेन र भाइस क्याप्टेन अनि हाउस क्याप्टेनको क्यान्डिडेट्स देख्न सक्नुहुनेछ र उनी चाहिँ ब्लू हाउसबाट रहेको थियो। इलेक्सन कमिटीबाट खट्नुभएका भाइ बहिनीहरूले चाहिँ एकदमै खटेर काम गरिराख्नु भएको थियो। यहाँ चाहिँ मैले थोरै इन्टरभ्यू लिएको थिएँ।
अहिलेसम्म कतिजनाको, कति क्लासको भइसक्यो?
सर, तिनवटा।
वान, टू, थ्री। र बाँकी अब अझै छ, होइन?
हजुर सर, फोर क्लास बाँकी छ।
ल, ठिक छ। सङ्गम ठिक छ नि, होइन?
यहाँ पर देखिरहेका नानीहरू चाहिँ क्यान्डिडेट्सहरू हुनुहुन्थ्यो भने यहाँ लाइनमा बस्नुभएको नानीहरू चाहिँ भोटर्सहरू हुनुहुन्थ्यो र धमाधम भोटहरू लगाइराख्नु भएको थियो। अब चाहिँ स्टुडेन्टको सकेर टिचर्सहरूको पालो आएको थियो र हामीले चाहिँ इलेक्सन कमिटी मेम्बर र क्यान्डिडेटहरूसँग चाहिँ मिटिङ बसेर हाम्रो भोट काउन्ट चाहिँ त्यही दिन नै सुरु गरिसकेका थियौँ।
Only one vote.
र पहिला चाहिँ हामीले हाउसबाट चाहिँ सुरु गऱ्यौँ र सबैभन्दा पहिला चाहिँ ब्लू हाउस रहेको थियो र ब्लू हाउसको धमाधम हामीले चाहिँ गन्दै थियौँ र नानीहरूले चाहिँ रेड हाउसको चाहिँ एरेन्ज गर्दै थियो पेपर। यो चाहिँ रहेको थियो एकदमै लास्ट पेपर, जहाँबाट चाहिँ हाम्रो यसपालिको ब्लू हाउसको क्याप्टेन र भाइस क्याप्टेन चाहिँ मनोनित हुनुहुँदै थियो र ब्लू हाउसबाट जित्न सफल निमाफुङ लिम्बू। हाम्रो चाहिँ हाउसको धमाधम भोट काउन्ट सुरु भइसकेको थियो र आज चाहिँ हामीले हाउसहरूको चाहिँ भोट चाहिँ काउन्ट गरिसकेका छौँ र लास्टमा रहेको थियो हाम्रो येल्लो हाउसको र येल्लो हाउसको पनि रिजल्ट हामीले निकालि नै सकेको छौँ।
16 vote Yusma Rai, 20 Rehana Rai, and the elected vice captains for the Yellow House are Sankar Shrestha with the 52 votes and Numa Limbu with the
school captain र भाइस क्याप्टेनको भोट काउन्ट चाहिँ भोलि गर्ने भनेर हामीले अर्को दिन तारेको थियो। र हाम्रो स्कुल क्याप्टेन र भाइस क्याप्टेनको नि भोट काउन्ट गर्न सुरु गरिरहेको थियौँ र साथीहरूलाई सपोर्ट गर्नको लागि नानीहरू देखिन्छ यहाँ।
Arushi Chesang and Chesang.
हाम्रो स्कुल क्याप्टेन र भाइस क्याप्टेनको मतगणना धमाधम गइरहेको थियो र अन्त्य अन्त्य हुँदै जाँदाखेरि नानीहरू एकदमै ढुकढुकी भइरहेको थियो। लगभग लगभग हामी मतगणनाको एकदमै अन्तिमतिर आइसकेको थियो र हाम्रो फाइनल रिजल्ट पनि आउनै लागेको थियो, जहाँ चाहिँ आशिष सरको हातमा देख्न सकिन्छ एउटा मात्रै भोट। फाइनली हाम्रो भोटिङ काउन्ट पनि सकिसकेको छ र हाम्रो स्कुलले चाहिँ स्कुल क्याप्टेन, भाइस क्याप्टेन चाहिँ पाइसकेको छ।
By the with 100 votes, Chesang Tamang as the runner-up and the elected vice captain for the year 2083 with 160 vote is Anup Shrestha and with 150 vote is John Hangara. Give a round of applause for them and for the captain, elected captain for the year 2083 with the 86 votes, first runner-up is Susmita Budhathoki, and with 108 votes, we have none other than our former, we can say former school captain, Arushi Ramtel.
र हाम्रो स्कुलले चाहिँ क्याप्टेन पनि पाइसकेको थियो, आरुषि रम्तेल, जो चाहिँ लास्ट इयरको पनि क्याप्टेन रहेको थियो, स्कुल क्याप्टेन। भोट भनेको हारजितको खेल हो। नानीहरू यहाँ असन्तुष्टि देखिन्छ आफ्नो साथीले हारेको देखेर। धरान मेगा हिमालयन स्कुलको 2083 सालको इलेक्सन सकिसकेको छ र यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you.